नेपालीहरूको महान पर्व बडा दशैं, शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको पावन अवसरमा सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। ज्योतिष संसार प्राली परिवार। विद्या समस्ता तव देवी भेदा, त्रिया समस्ता सकला जगत्सु। स्तोकया पूरित मम एतद् खाते स्तुति स्तव्य परापरोक्ति। विद्या जगतमा जति छन् तिमी हौ, नारी जगतमा जति छन् तिमी हौ। एउटी तिमीले जगतैभरि यो, यस्ती तिमीमा स्तुति के गरियो। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्णके मातृस्वरूपिणी हुनुहुन्छ। मातृस्वरूपिणी जगदम्बिकामा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घरागन, चोटाकोठा अनि यहाँहरूकै मोबाइल सेटमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आश्विन 16 गते बिहिबार, तदनुसार 2 अक्टोबर 2025 दशमी तिथि 22 घडी 20 पल उपरान्त एकादशी तिथि प्रारम्भ हुनेछ। उत्तराषाढा नक्षत्र 0 घडी 58 पल उपरान्त श्रवण नक्षत्र प्रारम्भ हुनेछ। सुकर्मयोग बाबाकरण आज बिहान सूर्योदय 5:57 भयो भने सूर्यास्त साँझ 5:47 हुनेछ। आज बिहिबार, चन्द्रमा मकर राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। आउनुहोस्, अबको दिन आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, काममा बाधा आउनेछ। लेखन शैलीमा कमी आउने देखिन्छ। आफन्तमा वैरभाव आउने योग छ। दाजुभाइमा सानोतिनो कुरामा पनि ठुलै वाद विवादको सामना गर्नुपर्दा मनमा चिन्ता बढेर जानेछ। शारीरिक आलस्यता बढ्नुका साथसाथै आजको दिनमा शरीरमा आलस्य र उतार चढाव आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। वृष राशि, गरिरहेको काममा बाधा आउनेछ। लेखन शैलीमा कमी आउनुका साथसाथै मान सम्मानमा आघात पुग्ने देखिन्छ। अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्दा मनमा चिन्ता बढेर जानेछ। आजको दिनमा विश्वास गरेका साथीभाइबाट धोका पाइनुले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। मिथुन राशि, नयाँ कार्यको थालनी हुने देखिन्छ। शत्रु पक्षबाट तपाईँकै जित हुने योग छ। अनावश्यक रूपमा खर्चको कटौती भएर जाने देखिन्छ। दाजुभाइमा प्राप्त सरसहयोगले मनमा उत्साह उमङ्ग बढ्नुका साथसाथै फसेको धन समेत उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कर्कट राशि, बोलीको प्रभाव बढेर जानेछ। विद्या क्षेत्रमा सुधार हुने योग छ। आफन्तको सहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। धार्मिक यात्राको अवसर नजुट्ला भन्न सकिँदैन। मान सम्मानमा वृद्धि हुने देखिन्छ। सिंह राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। बोलीमा कठोरता आउने देखिन्छ। शैक्षिक क्षेत्रमा बाधा आउनुका साथसाथै स्वास्थ्यमा समेत गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। आजको दिनमा झुट्टा आरोपको समेत सामना गर्नुपर्ने देखिन्छ। कन्या राशि, विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। सामाजिक कार्यमा वाद विवादको सामना गर्नुपर्नेछ। व्यापार व्यवसायमा ह्रास आउनुका साथसाथै झुट्टा आरोपको समेत सामना गर्नुपर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। तुला राशि, दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। धार्मिक यात्राको अवसर मिल्नेछ। पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। काममा भएको लगनशीलता र विश्वसनीयताले सबैको प्यारो बनिन्छ। ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। वृश्चिक राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। सामाजिक उत्तरदायित्व बन्नुका साथसाथै मुद्दा मामिलामा समेत तपाईँकै जित हुने योग छ। धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिनेछ। आजको दिनमा फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। धनु राशि, चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। सानोतिनो कुरामा पनि पारिवारिक कलह बढेर जानेछ। लेखन शैलीमा कमी आउने देखिन्छ। आजको दिनमा मातृ स्वास्थ्यमा समेत उतार चढाव आउने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। मकर राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। धार्मिक तथा सामाजिक कार्यमा अग्रसरता पाइनेछ। आफन्तको सहयोगले नयाँ कार्यको थालनी हुने योग छ। आजको दिनमा भोज भतेरमा सामेल भइने अवसर जुट्नाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। कुम्भ राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्नेछ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने योग छ। थोरै कुरामा वाद विवादको सामना गर्नुपर्नेछ। आजको दिनमा धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। मीन राशि, फलाम सम्बन्धी कामबाट प्रशस्त लाभ लिन सकिने योग छ। वैदेशिक यात्राको योग रहेको छ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। मिष्ठान्न भोजनको अवसर जुट्नेछ। आजको दिनमा काममा भएको लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। हस्त नमस्कार, शुभ प्रभात।